सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र अब हामी म्याट्रिक्स भन्ने टपिक अध्ययन गर्दै थियौँ, अप्सनल म्याथको म्याट्रिक्स, जहाँ हामीले अगाडिको फर्स्ट लेक्चरमा म्याट्रिक्सका विभिन्न टाइप्सहरू, म्याट्रिक्स भनेको के हो, म्याट्रिक्सको अर्डर र म्याट्रिक्सका विभिन्न टाइप्सहरूको विषयमा हामीले हिजो अध्ययन गरेका थियौँ। अब आज म तिमीहरूलाई म्याट्रिक्सको मल्टिप्लिकेसन प्लस डिटर्मिनेन्टको पनि थोरै कुराहरू आज सिकाउँछु। आज हामी प्रपर्टिजहरू पनि थोरै कुराहरू हामी हेर्छौँ है त। ल, अब यहाँ एउटा क्वेसनबाटै सुरु गरौँ आजको क्लास। क्वेसनमा के छ हेर त, if a 2 by 3 matrix is multiplied with 3 by 3 matrix then the result will be भनेको छ। एउटा 2 by 3 म्याट्रिक्सलाई अर्को 3 by 3 म्याट्रिक्ससँग यदि मल्टिप्लाई गरियो भने कुन म्याट्रिक्स बन्छ भनेर सोधिराखेको छ। फाइनली रिजल्ट कुन हुन्छ भन्ने क्वेसन छ है त। तिमीहरू कमेन्ट पनि गर्दै गर, म हेर्दै पनि गर्छु।
Hello sir, good afternoon.
कहाँ बिचमा गुड आफ्टरनुन भनेको, एन्सर भन नि तिमी।
के एन्सर?
एन्सर को हो? आज पुरै मस्किने मुडमा हो कि के हो? ल, तिम्रो माइक्रोफोन अफ भयो। त हेर, यसको एन्सर के हुन्छ त भन्दा, अब हामीले यो प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो क्या। कसरी सल्भ गर्ने त? यस्तो त डिफ्रेन्ट टाइपको क्वेसन्सहरू आउँछ होइन। अब हेर, एउटा तरिका छ यो प्रब्लमलाई सल्भ गर्ने। त्यो तरिका तर लामो छ के, लास्टै लामो छ। जस्तो हेर, एउटा 2 by 3 matrix छ हो, एउटा कुनै 2 by 3 matrix तिमीहरू आफै एज्युम गर। जस्तो मैले यहाँ 2 by 3 भनेको के हो, दुईटा रो तिनवटा कलम। सो ल एउटा 1 0, दुईटा रो माने 2 2 3 0। ल, यो भनेको 2 by 3 matrix हो कि होइन? हो। सिमिलरली अर्को छ यहाँ 3 by 3 matrix, 3 by 3 म्याट्रिक्ससँग multiply भयो 1 0 2 -1 0 3 1 2 1। ल, यो भयो 3 by 3 matrix, ठिक छ। अब यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि सुरुमा त मल्टिप्लाई गर्न आउनु पर्यो होइन। मल्टिप्लाई गर्न आइसकेपछि अन्तिममा जुन म्याट्रिक्स बन्छ त्यो म्याट्रिक्सको अर्डर के हुन्छ त भनेर निकाल्नु पर्यो। त मल्टिप्लाई गरेर हेर्नु पर्यो। मल्टिप्लाई गर्न त टाइम पनि लाग्छ, निकालेर पनि हेर्छौ होला तिमीहरूले होइन। अब यसको के डाइरेक्टली गर्न सकिँदैन, यस्तो क्वेसनलाई प्रब्लम सल्भ गर्न सकिँदैन त? तिमीहरूले यदि सोध्छौ भने सकिन्छ, तिमीहरूले क्यालकुलेसन पनि गरिराख्नु पर्दैन होइन। तर त्यसको लागि एउटा कुरा तिमीहरूले याद गर्नुपर्छ। हेर, एउटा कुरा के बुझ भने म्याट्रिक्समा सबै प्रकारका म्याट्रिक्सहरू मल्टिप्लाई हुँदैनन्। सुरुमा त यो बुझ्नु पर्यो, सबै प्रकारका म्याट्रिक्सहरू मल्टिप्लाई हुँदैनन्। अब नम्बरमा पो तिमीहरूले ल 5लाई 2सँग मल्टिप्लाई गरिदेऊ, 10लाई -3सँग मल्टिप्लाई गरिदेऊ, मल्टिप्लाई हुन्छ, नम्बरमा हुन्छ। तर म्याट्रिक्समा सबै प्रकारका म्याट्रिक्सहरू मल्टिप्लाई हुँदैनन्। कस्तो कस्तो म्याट्रिक्स मात्रै मल्टिप्लाई हुन्छ त सर, त्यसो भए भन्नु नि त ल, कस्तो म्याट्रिक्स मल्टिप्लाई हुन्छ त? हेर यहाँ, यदि कुनै एउटा ए भन्ने म्याट्रिक्स छ जसको order M is M by N छ, ए भन्ने म्याट्रिक्स के छ, यम बाई एन छ, र अर्को बी भन्ने म्याट्रिक्स छ जसको अर्डर एन बाई पी छ, के छ, एन बाई पी छ। यो दुईटा म्याट्रिक्स मात्रै मल्टिप्लाई हुन सक्छ, यो ए र बी भन्ने म्याट्रिक्स मात्रै मल्टिप्लाई हुन सक्छ। भन्नुको मतलब मलाई कसैले बुझाउन सक्छ यहाँ सर्टकटमा मैले के भन्न खोजिराखेको छु भनेर? मैले के भने, कस्तो खालके म्याट्रिक्सहरू मल्टिप्लाई हुन्छ भनेर भन्दा मैले कस्तो भने, यहाँ ए भन्ने म्याट्रिक्सको मैले अर्डर लेखेँ, बी भन्ने म्याट्रिक्सको पनि मैले अर्डर लेखेँ, अनि मैले के भन्दैछु, यो ए भन्ने म्याट्रिक्स र बी भन्ने म्याट्रिक्स मात्रै मल्टिप्लाई हुन सक्छ भनेर भने।
पहिलो म्याट्रिक्सको कोलम र दोस्रो म्याट्रिक्सको रो बराबर भए मात्र।
गुड गुड, ध्यान दिएर सुन सबैले।
Yes, sir.
त्यस्तो खालके म्याट्रिक्सहरू मात्रै मल्टिप्लाई हुन सक्छ जुन म्याट्रिक्सहरूको, हेर, पहिलो म्याट्रिक्सको नम्बर अफ कलम, पहिलो म्याट्रिक्सको नम्बर अफ कलम, हेर त फर्स्ट म्याट्रिक्स ए छ, ए को कोलम भनेको यो एन भनेको त कोलम हो होइन। त फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो यदि बराबरी छ भने मात्रै म्याट्रिक्स मल्टिप्लाई हुन सक्छ, नत्र मल्टिप्लाई हुन सक्दैन। जस्तो यो क्वेसनमा पनि हेर, एउटा म्याट्रिक्स 2 by 3 दिएको छ, 2 by 3, अर्को म्याट्रिक्स 3 by 3 दिएको छ, बी भन्ने म्याट्रिक्स 3 by 3। त हेर त, ए भन्ने म्याट्रिक्समा पनि तिनवटा कोलम छ, बी भन्ने म्याट्रिक्समा तिनवटा रो छ। यो बराबरी छ, बराबरी छ भने मल्टिप्लाई हुन सक्छ, मल्टिप्लाई हुन्छ है। बराबरी छ भने मल्टिप्लाई हुन्छ, बराबरी छैन त मल्टिप्लाई कहिले पनि हुँदैन, जिन्दगीमा हुँदैन, याद गरिराख, एकदम सर्टकट। अब मल्टिप्लाई भइसकेपछि म्याट्रिक्स जुन नयाँ म्याट्रिक्स बन्छ त्यो नयाँ म्याट्रिक्सको अर्डर के हुन्छ त? अर्डर के हुन्छ त? ल मल्टिप्लाई भएर सी बन्यो भने यो सी भन्ने म्याट्रिक्सको अर्डर के हुन्छ भने यहाँ हेर, यहाँ यम छ, यहाँ पी छ, यहाँ के छ? यम छ, पी छ, त यम बाई पी भन्छ क्या। जुन नयाँ म्याट्रिक्स बन्छ मल्टिप्लाई भइसकेपछि त्यो नयाँ म्याट्रिक्सको अर्डर भनेको के हुन्छ? Row of first matrix by column of second matrix यो भन्छ। भनेपछि यो क्वेसनमा हेर त, ए भन्ने म्याट्रिक्समा दुईटा रो छ, बी भन्ने म्याट्रिक्समा कतिवटा कलम छ? तिनवटा कलम छ। भनेपछि ए र बी यदि म्याट्रिक्स मल्टिप्लाई भयो भने 2/3 भन्ने म्याट्रिक्स बन्ने रहेछ। त्यही भएर अप्सन नम्बर ए सही हुन्छ। सबैले कुरो बुझेको? यो कुरो याद गरिराख है त, फेरि एकचोटि दोहोऱ्याइदिँदैछु। यहाँ मैले ल्याङ्ग्वेजमा पनि पुरै मजाले लेखिदिएको छु। के लेखिदिएको छु हेर, Two matrices can be multiplied when column of the first matrix is equal to the row of second matrix. पहिलो म्याट्रिक्सको कोलम र दोस्रो म्याट्रिक्सको रो यदि बराबरी छ भने मात्रै म्याट्रिक्सहरू मल्टिप्लाई हुन्छ। अनि मल्टिप्लाई भइसकेपछि जुन नयाँ म्याट्रिक्स बन्छ, the order of the new matrix will be row of first matrix in by column of second matrix. र मल्टिप्लाई भइसकेपछि जुन नयाँ म्याट्रिक्स बन्छ त्यो नयाँ म्याट्रिक्सको अर्डर के हुन्छ अरे? Row of first matrix by column of second matrix, M by P भन्छ है। यो याद रहन्छ? यो याद गर्यो भने प्रब्लम सल्भ गर्न सजिलो हुन्छ, एकैछिनमा सल्भ गर्न सक्छौ। अल क्लियर होइन? सबैजना क्लियर? ल, सबैजना क्लियर हो भने गुड, भेरी गुड। अब हेर, अब मैले म्याट्रिक्स मल्टिप्लाई हुन सक्छ त भने होइन, म्याट्रिक्सको अर्डर पनि भनिदिएँ, तर यहाँ त्यस्ता स्टुडेन्ट्सहरू पनि छन् जसलाई म्याट्रिक्स मल्टिप्लाई गर्न नआउँदो होला, नआउन पनि त सक्छ होइन, नआउन पाइयो नि त, किनकि अप्सनल म्याथ कतिले पढेको छैन होला, पढ्नेलाई त आउनै पर्छ हेर, तर कतिले नपढेको हुनसक्छ, त्यही भएर नआउन पनि सक्छ। आउनेले एकचोटि हेर बस, नआउनेले ध्यान दिएर हेर। ल, अब मैले यहाँ दुईवटा म्याट्रिक्स लेखेको छु हेर। पहिला सबैभन्दा सुरुमा यो दुईवटा म्याट्रिक्स मल्टिप्लाई हुन्छ कि हुँदैन त्यसको कुरा गरौँ। हेर त, पहिलो म्याट्रिक्समा कतिवटा रो छ? तिनवटा रो छ। कतिवटा कोलम छ? दुईवटा कोलम छ। त यो भनेको 3/2 हो यसको अर्डर। यसको अर्डर के हो? 3/2। दोस्रो म्याट्रिक्सको हेर त, दोस्रो म्याट्रिक्समा दुईवटा रो छ, दुईवटा कलम छ, यो 2/2 हो, हो कि होइन? अब यहाँ तिमीहरूले हेऱ्यौ भने फर्स्ट म्याट्रिक्सको कोलम दुईवटा, सेकेन्ड म्याट्रिक्सको रो पनि दुईवटा, भनेपछि मल्टिप्लाई त हुने रहेछ, मल्टिप्लाई त हुने रहेछ। मल्टिप्लाई भइसकेपछि अर्डर कुन बन्छ? 3/2 भन्ने अर्डर बन्छ। त मल्टिप्लाई गरौँ अब हामी है त, अब मल्टिप्लाई गरौँ। त जहिले पनि याद गर, म्याट्रिक्सहरूलाई मल्टिप्लाई गर्दाखेरि जहिले पनि रोले कलमलाई मल्टिप्लाई गर्नुपर्छ। के गर्नुपर्छ अरे? रोले कलमलाई, भनेको यो फर्स्ट म्याट्रिक्सको पहिलो रोले यसको कलमलाई गर्नुपर्छ। ल मल्टिप्लाई गरिदिउँ है त, ध्यान दिएर हेर, मल्टिप्लाई गरेको बुझ्छौ कि बुझ्दैनौ। 1ले 1लाई, 4ले 3लाई, 1 1 जा 1, 4 3 जा 12 जोड्नु पर्यो। अब यो पहिलो रोले अर्को कलमलाई, यो कलमलाई 0 0 वाला कलमलाई गर्नु पर्यो। 1ले 0लाई, 4ले पनि 0लाई, त 1 0 जा 0 प्लस 4 0 जा 0। अब सेकेन्ड रोको पालि आयो। अब यो रोले यो कलमलाई गर्नु पर्यो। त 2ले 1लाई, 5ले 3लाई, 2 1 जा 2 प्लस 5 3 जा 15। अब सेकेन्ड रोले यो सेकेन्ड कलमलाई, 2ले 0लाई, 2ले सरी 5ले यो 0लाई, 2 0 जा 0, 5 0 जा 0। अब थर्ड रोमा जाउँ। यो थर्ड रोले यो फर्स्ट कलमलाई, 3ले 1लाई, 0ले 3लाई, 3 1 जा 3 प्लस 0 3 जा 0। अब यो थर्ड रोले यो सेकेन्ड कलमलाई, यो 3ले 0लाई, यो 0ले 0लाई, 3 0 जा 0 प्लस 0 0 जा 0। कति आयो त ल हिसाब किताब गरेर हेर त, 13 17 3 0 0 0 आयो। यसको अर्डर के छ हेर त, तिनवटा रो छ, दुईटा कलम छ, 3/2 आयो कि आएन?
यसरी म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु पर्दछ भन्ने कुरो चाहिँ तिमीहरूले बुझ्ने, ठिक छ? अब सबैलाई म्याट्रिक्स मल्टिप्लाई गर्न आउँछ। सबैभन्दा सुरुमा के थाहा पाउनु पर्यो? कस्तो कस्तो म्याट्रिक्स मल्टिप्लाई हुने रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो, थाहा पाइहाल्यो। मल्टिप्लाई भइसकेपछि के अर्डर हुने रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो, थाहा पाइहाल्यो। कसरी मल्टिप्लाई गर्ने भन्ने कुरो रहेछ त्यो पनि थाहा पाइहाल्यो। तिनवटा कुरो थाहा पायो, थाहा पायो। अब म्याट्रिक्सको प्रपर्टिजहरू पनि तिमीहरूलाई थाहा हुनुपर्छ क्या, प्रपर्टिजहरू, क्यारेक्टरिस्टिक्सहरू थाहा पाउनुपर्छ। जस्तो यो क्वेसनमा हेर, एउटा क्वेसन मैले यहाँ राखिदिएको छु तिमीहरूको लागि भनेर, यस्तो क्वेसन्सहरू सोधिदिन्छ। ल क्वेसनले के सोधेको छ हेर त। ल ए भन्ने म्याट्रिक्स दिएको छ, बी भन्ने म्याट्रिक्स दिएको छ, सी भन्ने म्याट्रिक्स दिएको छ, अनि यो चारवटा अप्सन दिएको छ, कुन चाहिँ सही हुन्छ अरे भनेर दिएको छ। ल कुन चाहिँ सही हुन्छ होला, ल भन त, कुन सही हुन्छ, कुन चाहिँ रिलेसन ट्रु हुन्छ? ए भन्ने म्याट्रिक्स पनि दिएको छ, बी भन्ने म्याट्रिक्स पनि दिएको छ, सी भन्ने म्याट्रिक्स पनि दिएको छ। देवी भूषालजीले ए भन्नुभयो, प्रिन्स पाण्डेजीले हात उठाउँदै हुनुहुन्छ। अब प्रिन्स पाण्डेजी भन्नु त, पाण्डेजी ल यहाँ ए आइराखेको छ, बी आइराखेको छ, डी आइराखेको छ, कसरी निकाल्यो तिमीहरूले? ए कसरी निकाल्यो? सुशान्त भन त मलाई, सुशान्त ए कसरी भयो? माइक अन गरेर भन।
सर, दुईटा म्याट्रिक्स मल्टिप्लिकेसन हुँदा एबी इन्टु बिए त्यो त ऊ नै हो नि त।
ऊ नै भनेको फिक्सै हो, ग्यारेन्टी नै हो,
हो सर।
हो र भने
हो सर।
गल्ती परिराखेको रहेछ है, होइन है, त्यस्तो हुँदैन है।
सर बी हुन्छ सर। सर बी नै हुन्छ।
ल ल ल म भन्छु, म भन्छु, म भन्छु, म भन्छु, ध्यान दिएर हेर। अब यो थाहा पाउने कसरी त भन्ने कुरा होइन, कसरी थाहा पाउने त? तर तिमीहरूले के गर्नुपर्छ नि, तिमीहरूले अप्सन नम्बर ए चेक गर्नुपर्छ। एलएचएस भनेको एबी छ, एबी मल्टिप्लाई गरेर निकाल। आरएचएस भनेको बिए छ, बिए मल्टिप्लाई गरेर निकाल, ठिक छ? एबी र बिए इक्वल आउँछ कि आउँदैन हेर। त्यसपछि यो सेकेन्ड अप्सनमा पनि त्यही गर, एबिसी छ मल्टिप्लाई गर, एलएचएस आरएचएस बराबरी आउँछ कि आउँदैन हेर। थर्ड पनि गर, फोर्थ पनि गर, एबिसीको त भ्यालु दिएको छ नि त, गऱ्यो भने तिमीहरूले डाइरेक्टली निकाल्न सक्छौ। त्यसरी निकाल्ने हो, खासमा निकाल्ने तरिका त्यो हो, ठिक छ? तर त्यसरी गऱ्यो भने तिमीहरूको के हुन्छ, तेल निस्किन्छ। किन? टाइम धेरै लाग्छ नि त, होइन? त टाइम कम लगाउनको लागि के गर्ने? याद गर्ने। टाइम कम गर्नको लागि के गर्ने? याद गर्ने। यदि तिमीहरूलाई म्याट्रिक्सको प्रपर्टिजहरू थाहा छ भने नि तिमीहरूले यो एकै चुटकीमा गर्न सक्छौ। त्यही भएर हामी के पढ्छौँ भने म्याट्रिक्सको प्रपर्टिजहरू पढ्छौँ। हेर, म्याट्रिक्सको प्रपर्टिजहरू पढ्छौँ। पहिला म्याट्रिक्सको एडिसनको property, properties of addition of matrices. ल हेर, प्रपर्टीहरू के के छ है त। पहिलो property, first property, A plus B is equal to के हुन्छ? बी प्लस ए हुन्छ। मैले यत्तिकै भनेको होइन है, तिमीहरूले गरेर हेर, म गर्दिनँ यहाँ, म यहाँ गरेर देखाउँदिनँ, तिमीहरू गरेर हेर एकचोटि। कसरी गर्ने थाहा छ नि? ए भन्ने म्याट्रिक्स मान, बी भन्ने म्याट्रिक्स मान, जे माने पनि हुन्छ, तिमीहरूले जे मान, अनि दुईलाई जोड, एलएचएस निकाल, आरएचएस निकाल, बराबरी आउँछ के। त्यसरी नै प्रुफ भएको कुराहरू चाहिँ यहाँ प्रपर्टिजमा राखिएको छ। जस्तो अर्को next property, A plus B, यसलाई ब्राकेटमा राखेँ अनि मैले प्लस सी गरेँ भने यो केसँग बराबरी हुन्छ? ए प्लस बी प्लस सीसँग बराबरी हुन्छ। अच्छा, यसको नाम पनि बेग्ला बेग्लै छ, हेर नाम पनि दिएको छ। यो जुन फर्स्ट छ A plus B is equal to B plus A, यसलाई भनिन्छ कम्युटेटिभ प्रपर्टी। कम्युटेटिभ, यसलाई के भनिन्छ? Commutative. Matrix addition of the matrices are commutative. Commutative भनेको के रहेछ? A plus B is equal to B plus A हुन्छ। यो सेकेन्ड जुन प्रपर्टी छ यसलाई भनिन्छ एसोसिएटिभ। के भनिन्छ? एसोसिएटिभ प्रपर्टी भन्छ। त हाम्रो म्याट्रिक्समा एसोसिएटिभ प्रपर्टी पनि हुँदो रहेछ। म्याट्रिक्सको एडिसनमा भन, एडिसन म्याट्रिक्सहरूलाई जोड्दाखेरि एसोसिएटिभ प्रपर्टी पनि म्याट्रिक्सले फलो गर्दो रहेछ। चेक गर्न मन लागेको छ चेक गर है त, मैले झुटो बोलेको रहेछु भने।
ए भन्ने म्याट्रिक्स, बी भन्ने म्याट्रिक्स र सी भन्ने म्याट्रिक्स एज्युम गर, जे एज्युम गर्न मन लाग्छ गर, जे मन लाग्छ त्यो एज्युम गर, जोड्देऊ, काम भइहाल्छ। थर्डमा जाउँ। थर्डमा ए भन्ने म्याट्रिक्समा मैले नल म्याट्रिक्स जोडेँ। नल भनेको थाहा छ नि, सबै जिरो भएको। यो भनेको के हुन्छ? नल प्लस जिरोसँग बराबरी हुन्छ। यो भनेको एसँगै बराबरी हुन्छ। यो प्रपर्टीको नाम हो existence of identity. Existence of identity. 4 number, A भन्ने म्याट्रिक्समा माइनस ए भन्ने मैले अर्को म्याट्रिक्स जोडेँ भने यो जहिले पनि नल म्याट्रिक्स हुन्छ। यसलाई भनिन्छ existence of additive inverse. Existence of additive inverse. र पाँचौँ प्रपर्टी छ के टाइम्स के भनेको एउटा कुनै स्केलर क्वान्टिटी 1 2 3 -1 -2 3 0 जे पनि हुनसक्छ। स्केलर क्वान्टिटी प्लस के अरे into A plus B, scalar quantity into A plus B छ भने हामीले के लेख्न मिल्छ? केए प्लस केबी लेख्न मिल्छ। केए प्लस केबी भनेर लेख्न मिल्छ। यो भनेको scalar multiplication, scalar multiplication distributes addition of matrices, addition of matrices. त यो म्याट्रिक्स एडिसनका पाँचवटा प्रपर्टीहरू छन्। तिमीहरूलाई कहिलेकाहीँ क्वेसन कस्तो आइदिन्छ भने नि, हेर क्वेसन कस्तो आउँछ, अलिक म्याट्रिक्समा नि न्युमेरिकल भन्दा थ्योरिटिकल कुराहरूबाट आउँछ क्या क्वेसन। क्वेसन के आउँछ भने which of the following is associative property भनेर आउँछ। ल हेर, which of the following is associative property of matrix addition भनेर आउँछ। अनि तिमीहरूलाई यो 1 2 3 4वटा अप्सन दिन्छ। अनि तिमीले कुनमा लगाउनु पर्यो? अप्सन नम्बर बीमा लगाउनु पर्यो। यसरी है त, यो याद गर्नुपर्छ क्या। त्यही भएर अब विष्णुजी भन्नु त, विष्णु शाहजी, विष्णु शाहजी भन्नुहोस् त, तपाईँको के क्वेसन हो? ठिक छ। यो म्याट्रिक्स एडिसनका प्रपर्टीहरू तिमीहरूले याद गर्नुपर्छ। याद नगर्दा हुँदैन सर, हुन्छ हुन्छ, तर यो प्रब्लम सल्भ गर्नको लागि तिमीहरूलाई छिटो सल्भ गर्नको लागि याद गर्नै पर्छ। यदि छिटो सल्भ गर्न मन लागेको छैन, टाइप लगाउन मन लागेको छ भने तिमीहरूले त्यो गर्न सकि नै हाल्छौ। एलएचएस आरएचएस बराबरी गरेर गर्न सकि नै हाल्छौ, त्यो तिमीहरूको इच्छा हो, होइन? ल, त्यस्तै अब म्याट्रिक्सको मल्टिप्लिकेसनको पनि प्रपर्टिजहरू छन्। हेर, म्याट्रिक्सको मल्टिप्लिकेसनको प्रपर्टी, पहिलो प्रपर्टी के हो? AB is not equals to BA. हेर है, तिमीहरूले नम्बरमा 5 इन्टु 3 गर्दा पनि 15 हुन्छ, 3 इन्टु 5 गर्दा पनि 15 नै हुन्छ। नम्बरमा त केही फरक पर्दैन, तर म्याट्रिक्समा त्यस्तो हुँदैन। म्याट्रिक्समा यो ब्राकेट हो, यो ब्राकेट हो। म्याट्रिक्समा दुईटा म्याट्रिक्स ए इन्टु बी र बी इन्टु ए सेम हुँदैन क्या, सेम हुँदैन। एउटा स्पेसल केसमा मात्रै सेम हुन्छ, स्पेसल केसमा मात्रै सेम हुन्छ। कुन स्पेसल केसमा हुन्छ भने नि, यदि यो एबी भनेको एक अर्काको इन्भर्स हो भने, ए को इन्भर्स बी, बी को इन्भर्स ए हो भने, यदि ए र बी एक अर्काको इन्भर्स हो भने मात्रै बराबरी हुन्छ, नत्र बराबरी हुँदैन। त्यो एउटा स्पेसल केस हो, स्पेसल केसमा मात्रै बराबरी हुन्छ, नत्र अरू बेला बराबरी कहिले पनि हुँदैन। बुझ्यौ? त्यही भएर हामी के भन्न सक्छौँ भने matrix multiplication is not commutative भन्न सक्छौँ। म्याट्रिक्सको एडिसन चाहिँ कम्युटेटिभ हुन्छ, तर म्याट्रिक्सको मल्टिप्लिकेसन चाहिँ कम्युटेटिभ हुँदैन। यसलाई not commutative भन्ने नाम है त, नाम दिएको क्या म्याथमेटिसियनहरूले नाम दिएको हो। AB is not equal to BA. अब सेकेन्डमा अर्को प्रपर्टी, म्याट्रिक्स मल्टिप्लिकेसनको सेकेन्ड प्रपर्टी, ए भन्ने म्याट्रिक्समा मैले यदि आइडेन्टिटी म्याट्रिक्स मल्टिप्लाई गरेँ भने यो भनेको आइडेन्टिटी म्याट्रिक्स इन्टु एसँग बराबरी हुन्छ र यो एसँगै बराबरी हुन्छ, यो एसँगै बराबरी हुन्छ। यसलाई भनिन्छ मल्टिप्लिकेटिभ आइडेन्टिटी, मल्टिप्लिकेटिभ आइडेन्टिटी। यदि आइडेन्टिटी म्याट्रिक्ससँग कुनै पनि म्याट्रिक्स मल्टिप्लाई गरियो अगाडिबाट पछाडिबाट, त्यो बराबरी हुन्छ।
र जुन म्याट्रिक्स थियो त्यो त्यहीसँग बराबरी हुन्छ। एआई भन्नु, आइए भन्नु र ए भन्नु एउटै हो, जहाँ आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो। अब आइडेन्टिटी म्याट्रिक्सको कुरा मैले हिजो क्लासमा तिमीहरूलाई पढाइसकेकै छ हैन, त्यही भएर पढाएको हो क्या, त्यो पछि काम आउँछ भनेर। म पनि बुद्धिमान छु नि हैन, तिमीहरूले क्वेसन गर्न पाउँदैनौ, म भन्छु किन पढेनौ हिजो हैन। ल त्यसलाई पढेकोलाई ध्यान देऊ। अर्को हेर, अर्को ए टाइम्स बिसी बराबर ए टाइम्स बिसी बराबर एबी टाइम्स सी हुन्छ, एबी टाइम्स सी हुन्छ। यसलाई भन्छन् associative property, associative property, associative property of matrix multiplication. A times BC is equal to AB times C हुन्छ। पत्याउँदैनौ, चेक गर आफै। ए भन्ने म्याट्रिक्स एउटा एज्युम गर, बी भन्ने एज्युम गर, सी भन्ने एज्युम गर, गरेर हेर मिल्छ, मिल्छ नि, त्यही मिलेरै यहाँ लेखेको हो 4 नम्बरमा। अर्को A times B plus C is equal to AB plus AC, AB plus के हुन्छ? एसी हुन्छ। यसलाई भनिन्छ डिस्ट्रिब्युटिभ प्रपर्टी। यसलाई के भनिन्छ? Distributive property. प्रायः जसो प्रपर्टीहरूको नाम दिएको छ क्या, त यो हो डिस्ट्रिब्युटिभ प्रपर्टी। र पाँचौँ प्रपर्टी छ, यदि ए भन्ने म्याट्रिक्स र मैले ए भन्ने म्याट्रिक्स मल्टिप्लाई गरेँ भने ए स्क्वायर हुन्छ। यसको चाहिँ नाम छैन हैन, यसको चाहिँ नाम छैन। त यो एउटा सेम म्याट्रिक्सहरूलाई मल्टिप्लाई गर्ने हो भने त्यसको स्क्वायर हुने रहेछ। यो पाँचौँ प्रपर्टी हो। त यहाँ एडिसनको पाँचवटा प्रपर्टी छ, मल्टिप्लिकेसनको पाँचवटा प्रपर्टी छ। तिमीलाई जसरी पनि सोधिन सक्छ है, हेर क्वेसन जसरी पनि आइदिन सक्छ। मैले भने तिमीलाई फर्स्टै क्लासमा के भनेको थिएँ, म्याट्रिक्समा न्युमेरिकल प्रब्लम भन्दा थ्योरिटिकल क्वेसनहरू धेरै आइदिन्छ क्या। तिमीलाई भोलि क्वेसन आइदिन्छ, भोलि के आइदिन्छ हेर, यसरी आइदिन्छ। If A times B plus C is equal to AB plus AC, which property is it भन्छ। Which property is it, यो कुन प्रपर्टी हो भनेर भन्छ हेर है। अनि अप्सनमा चारवटा अप्सन दिन्छ यहाँ, Multiplicative identity, associative property, distributive property, existence of identity भनेर दिन्छ। अनि तिमीले लगाउनु पर्यो के हो भनेर, तिमीले भन्नु पर्यो कि डिस्ट्रिब्युटिभ प्रपर्टी हो भनेर। यसरी पनि सोधिदिन्छ, अथवा यसको उल्टो पनि सोधिदिन्छ, Which of the following is associative property of matrix multiplication, matrix multiplication associative property कुन हो भन्छ, अनि अप्सनमा दिन सक्छ यो चारवटा। तिमीले अब थाहा पाउनु पर्यो, याद भयो भने त सजिलो भयो नि त होइन, त्यो त याद गर्नै पर्यो। अथवा यस्तो खालको क्वेसन आयो, ल अब भनेर तिमीहरूले यो भन्न सक्छौ क्या। अब क्यालकुलेसन तिमीहरूले गर्नै पर्दैन, याद छ भने यत्तिकै भन्न सक्छौ। एबिसी दिएको छ, कुन चाहिँ ट्रु हुन्छ? तर यो त कम्युटेटिभ हुँदैन, यो ए स्क्वायर हुन्छ, यो पनि हुँदैन, अप्सन नम्बर बी हो होइन। अप्सन नम्बर बी हामीले अघि भर पढेको हो नि त, associative property of matrix multiplication भनेर हो। यसरी अब थाहा पाउन सकियो क्या। त प्रपर्टी याद छ भने हामीलाई सजिलो हुन्छ, याद छैन गाह्रो हुन्छ। सल्भ गर्न नसकिने होइन, तर टाइम धेरै लाग्छ, त्यति हो। हामीले सकभर हाम्रो के मेन उद्देश्य हो भने टाइम कम लागोस् न होइन, किन म्याथमेटिक्समा धेरै टाइम लाग्छ। अब सबै खालके प्रब्लममा ट्रिक हामीले युज गर्न पनि मिल्दैन, कुनै कुनै लङ तरिकाले गर्न पनि आउँछन्। त जुन जुन क्वेसनमा सकिन्छ त्यो त्यो क्वेसनमा सर्टकट तरिकाले जाउँ न भन्ने हाम्रो के उद्देश्य हो। ठिक, ल कसलाई के छ नबुझ्ने, ल भन अब के छ कुरोकानी?
सर।
हजुर हजुर हजुर
सर। सर, त्यो एडिसन म्याट्रिक्समा के भनेको के हो?
हजुर हजुर
एडिसन म्याट्रिक्स देखाउनुहोस् त।
ल
त्यो के भनेको के हो?
के भनेको स्केलार हो। यो के भनेको कुनै एउटा स्केलार क्वान्टिटी हो क्या। स्केलार क्वान्टिटी भनेको बुझ्नुहुन्छ नि, जसको म्याग्निच्युड मात्रै हुन्छ, सर्टेन भ्यालु हुन्छ। जस्तो के भनेको 5 हुनसक्छ, 10 हुनसक्छ, 1/3 हुनसक्छ, -5 हुनसक्छ, √3 हुनसक्छ, एउटा कुनै स्केलार क्वान्टिटी हो के भनेको है त।
सर, म्याट्रिक्स जहिले पनि ब्राकेटमा लेख्छ हो?
हो, ब्राकेटमा लेखिएन भने म्याट्रिक्स होइन। ब्राकेट पनि कुन, कि त स्मल ब्राकेट कि त बिग ब्राकेट, कर्ली ब्राकेट होइन। मैले तपाईँलाई फर्स्टै क्लासमा यहाँ त्यही भएर डेफिनेसन एकदम इम्पोर्टेन्ट हो क्या, डेफिनेसन एकदम इम्पोर्टेन्ट हो।
ए हस् सर।
त्यो बेला फर्स्टै क्लासमा मैले डेफिनेसन पढाएको हो नि हिजो। म्याट्रिक्स भनेको के हो भन्दाखेरि यहाँ भनेकै छ, मजाले हेर्नुहोस्, ध्यान दिनुपर्छ है। यहाँ म्याट्रिक्स भनेको चाहिँ नम्बरहरूको एरेन्जमेन्ट हो, रो र कोलममा नम्बरलाई एरेन्ज गरिएको हुन्छ र यसलाई राउन्ड ब्राकेट, राउन्ड अथवा स्क्वायर ब्राकेटले इन्क्लोज गरिएको, त्यसलाई भनिन्छ म्याट्रिक्स। ल ल, यो प्रपर्टीहरू तपाईँले थाहा पाइराख्नु भयो भने तपाईँहरूलाई सजिलो, नत्र टाइम लाग्छ। अब थोरै जाउँ, अब अलि अगाडि बढौँ। ल, माइक अफ गर्नु, कसको माइक खिसी खिसीको आवाज आइराखेको छ, मलाई अलिक इरिटेटिङ हुन्छ त्यस्तो आवाज आयो भने कि। ल, अब यहाँ म्याट्रिक्सका हिजो हामीले टाइप्सहरू त पढ्यौँ, row matrix, column matrix, square matrix, rectangular matrix, scalar matrix, diagonal matrix, upper triangular matrix, lower triangular matrix, symmetric matrix, skew symmetric matrix, कति टाइप्सहरू पढ्यौँ हिजो हामीले 10वटा टाइप्सहरू पढ्यौँ। अझै छन् म्याट्रिक्सका टाइप्सहरू। यहाँ idempotent matrix, involutory matrix, singleton matrix छन् नि। अझै यहाँभन्दा बाहेक अरू पनि छन्, निलोपोटेन्ट म्याट्रिक्स भनी भन्छ एउटा, धेरै छन् क्या म्याट्रिक्सको टाइप्सहरू। तपाईँको चाहिँ जब हायर स्टडिजमा तपाईँ पढ्दै जानुहुन्छ नि, थपिँदै थपिँदै जान्छ। Hermitian matrix, skew Hermitian matrix भन्ने 11 12मा पनि पढ्नुहुन्छ त्यो। सबै अहिले म पढाउनु त सक्दिनँ, पढाएर काम पनि छैन होइन। त केही केही यसो थोरै थोरै चाहिँ अलिकति मसला हुन्छ नि, थोरै थोरै चाहिँ केही केही नयाँ कुरा पनि थप्नु पऱ्यो नि त होइन, अलिक इन्ट्रेस्ट जगाउनको लागि। एउटा म्याट्रिक्स छ आइडेम्पोटेन्ट म्याट्रिक्स। कस्तो म्याट्रिक्सलाई हामी आइडेम्पोटेन्ट म्याट्रिक्स भन्छौँ त? कस्तो खालको म्याट्रिक्स त? ध्यान दिएर हेर्नु, कस्तो खालको म्याट्रिक्स। यो भनेको आइडेम्पोटेन्ट भनेको एउटा स्क्वायर म्याट्रिक्स हो। यो भनेको के एउटा स्क्वायर म्याट्रिक्स नै हो। त्यस्तो खालके स्क्वायर म्याट्रिक्सलाई हामी आइडेम्पोटेन्ट भन्छौँ। त्यस्तो खालके स्क्वायर म्याट्रिक्सलाई हामी आइडेम्पोटेन्ट भन्छौँ यदि यो म्याट्रिक्सको स्क्वायर चाहिँ त्यही म्याट्रिक्ससँगै बराबरी हुन्छ, त्यो म्याट्रिक्सको स्क्वायर चाहिँ त्यही म्याट्रिक्ससँगै बराबरी हुन्छ भने त्यसलाई हामी आइडेम्पोटेन्ट म्याट्रिक्स भनेर भन्छौँ। माइक अफ गर्नु त कसको खसाक खसाक पक्नु, मैले थाहा पाएँ भने नि अर्कोचोटिदेखि म वार्निङ दिन्न है। बिचरा एउटाले गल्ती गर्छ अर्कोले सजाय पाउँछ। आफ्नो माइक अफ गर्नु, बोल्ने बेला मात्रै टक्क अन गर्ने। ल त हेर्नुहोस् है त, ए स्क्वायर भनेको ए भयो भने यदि कुनै पनि म्याट्रिक्सको तपाईँले स्क्वायर गर्नुभयो अनि त्यही म्याट्रिक्स आयो भने त्यसलाई हामी आइडेम्पोटेन्ट म्याट्रिक्स भन्छौँ। जस्तो एउटा इक्जाम्पल यो हेर्नुहोस् त, ल आइडेन्टिटी म्याट्रिक्सलाई हेर्नु त, 1 0 0 1, यो म्याट्रिक्स भनेको आइडेम्पोटेन्ट हो क्या, हो कि होइन? चेक गर्नु त ल, यसको स्क्वायर गर्दैछु म, स्क्वायर भनेको दुईचोटि मल्टिप्लाई गरिदिन्छु। हेर्नु, 1ले 1लाई, 0ले 0लाई, 1 1 जा 1, 0 0 जा 0, 1ले 0लाई, 0ले 1लाई, 0 प्लस 0, 0ले 1लाई, 1ले 0लाई, 0 प्लस 0, 0ले 0लाई, 1ले 1लाई, 0 0 जा 0, 1 1 जा 1, कति आयो? 1 0 0 1 आयो नि। हेर्नु त, म्याट्रिक्सको मैले स्क्वायर गरेको थिएँ, लास्टमा त्यही म्याट्रिक्स आइपुग्यो क्या लास्टमा। यदि कुनै पनि म्याट्रिक्सको मैले मल्टिप्लाई गर्दाखेरि त्यही म्याट्रिक्स आयो भने त्यस्तो खालके म्याट्रिक्सलाई आइडेम्पोटेन्ट म्याट्रिक्स भन्छन्। तपाईँलाई यो इक्जाम्पल याद गर्नु पर्दैन, तपाईँले मेन यो याद गर्ने हो क्या, यो याद गर्ने हो, कस्तो खालकेलाई आइडेम्पोटेन्ट भन्छन्, यो डेफिनेसन याद गर्ने हो। A square equal to A भयो आइडेम्पोटेन्ट म्याट्रिक्स, ठिक छ। अर्को
नन म्याट्रिक्स पनि हो नि सर?
नल पनि त आइडेम्पोटेन्ट भइहाल्यो नि, भएन र? नलको Square गर्नु भने नलै आउँछ के अरे, होइन?
Yes sir.
अब अर्को एउटा इक्जाम्पल हेरौँ न, नल अथवा आइडेन्टिटी बाहेक अर्को एउटा इक्जाम्पल हेर्ने हो भने यहाँ हेर्नु, 4 4 -2 6 -3। ल हेर्नु त, यो म्याट्रिक्स पनि आइडेम्पोटेन्टै हो। कसरी? 4 6 -2 -3, 4 6 -2 -3, मल्टिप्लाई गर्नु ल म्याट्रिक्सको, 4ले 4लाई, 6ले -2लाई, माइक अफ, 4 4 जा 16 -6 2 जा 12। अब फेरि अर्को नेक्स्ट, यो 4ले 6लाई, यो 6ले -3लाई, 4 6 24, 6 इन्टु -3 भनेको -18। अब यो 4ले, सरी 4को पालि सक्यो, -2ले 4लाई, -3ले -2लाई, -2 इन्टु 4 भनेको -8, -3 इन्टु -2 भनेको +6। अब फेरि यो -2ले 6लाई, यो -3ले -3लाई, -2 इन्टु 6 भनेको -12, -3 इन्टु -3 भनेको +9। कति आउँछ ल हेर्नुहोस्। अब 4 24 माइनस 18 भनेको 6, -8 प्लस 6 भनेको -2, -12 प्लस 9 भनेको -3। हेर्नु त लास्टमा त्यही म्याट्रिक्स आयो। स्क्वायर गरेको त थियौँ तर त्यही म्याट्रिक्स आइपुग्यो। हो, त्यही भएर यसलाई के भनिन्छ? आइडेम्पोटेन्ट भनिन्छ। ठिक छ। तपाईँले मेन भनेको के याद गर्ने हो भन्दाखेरि यो डेफिनेसन याद गर्ने हो। यो A square is equal to A हुन्छ, आइडेम्पोटेन्ट। तपाईँलाई सोधिन्छ क्या, which of the following matrix is idempotent भनेर दिन्छ, अनि चारवटा अप्सन दिन्छ। एउटामा यो राखिदिन्छ, अर्कोमा 2 3 5 1 6 राखिदिन्छ, अर्कोमा 5 4 -2 3 राखिदिन्छ, यो option number A, option number B, option number C राखिदिन्छ। अनि तपाईँले के गर्नुहुन्छ? सबैको स्क्वायरिङ गर्नुहुन्छ। जसको स्क्वायरिङ गर्दा त्यही म्याट्रिक्स आउँछ त्यो आइडेम्पोटेन्ट भयो। यसरी सोधिन्छ। ठिक छ। इक्जाम्पल त तपाईँले कतिवटा याद गर्नुहुन्छ, याद गरेरै सक्नुहुन्छ, जति पनि हुनसक्छ इक्जाम्पल। सबैजना क्लियर हो? आइडेम्पोटेन्ट म्याट्रिक्स भनेको के हो बुझियो? ल अब अर्को हेर्नु, इन्भोल्युटरी म्याट्रिक्स। इन्भोल्युटरी म्याट्रिक्स भनेको पनि एउटा स्क्वायर म्याट्रिक्स नै हो। यो पनि एउटा स्क्वायर म्याट्रिक्स नै हो। त्यस्तो खालके स्क्वायर म्याट्रिक्सलाई इन्भोल्युटरी भन्छ। इन्भोल्युटरी भन्छ कस्तोलाई? यदि त्यो म्याट्रिक्सको स्क्वायर गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स आओस्। यदि कुनै पनि म्याट्रिक्सको मैले स्क्वायर गरेँ भने यदि आइडेन्टिटी म्याट्रिक्स आयो भने त्यो भनेको के हुन्छ? त्यो भनेको जहिले पनि इन्भोल्युटरी नै हुन्छ, इन्भोल्युटरी नै हुन्छ। यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ, or A is equal to A inverse. मैले इन्भर्स त पढाएको छैन, इन्भर्स म तपाईँहरूलाई भोलि पढाउँछु। त कुनै पनि म्याट्रिक्स र त्यो म्याट्रिक्सको इन्भर्स बराबरी छ भने पनि त्यो भनेको इन्भोल्युटरी म्याट्रिक्स हो। ठिक छ। जस्तो एउटा इक्जाम्पल लिउँ। तपाईँको यो आइडेन्टिटी म्याट्रिक्स जुन छ यो 1 0 0 1, यसको स्क्वायर गर्नु त आइडेन्टिटी आउँछ कि आउँदैन? आउँछ नि। यो त भइ नै हाल्यो। अर्को एउटा इक्जाम्पल लिउँ, जस्तो अर्को एउटा इक्जाम्पल के हुन्छ, 2 -3 1 -2। ल यसमा हेर्नु, यसको स्क्वायरिङ गर्नु त ल, 2 1 -3 -2 को स्क्वायरिङ गर्नु त आइडेन्टिटी नै आउँछ। हेर्नु ल, 2 2 जा 4, 1 इन्टु -3 भनेको -3, 4 -3 भयो। 2 1 जा 2, 1 इन्टु -2 भनेको -2, 2 1 जा 2, 1 इन्टु -2 -2। अब यो -3ले यसलाई, -2ले यसलाई, -3 इन्टु 2 भनेको -6, -2 इन्टु -3 भनेको +6। -3ले 1लाई, -2ले -2लाई, -3 इन्टु 1 भनेको -3, -2 इन्टु -2 भनेको +4। कति आयो? 1 0 0 1 आयो। स्क्वायरिङ गर्दा के आइपुग्यो? आइडेन्टिटी आइपुग्यो नि। आइडेन्टिटी आइपुग्यो भनेपछि यो रहेछ इन्भोल्युटरी म्याट्रिक्स भन्ने बुझ्नु पर्यो। सिम्पलम भवन्ती। सबैजना क्लियर हो? कसैलाई केही कन्फ्युजन छ भने भन्नु ल मलाई। के कन्फ्युजन छ? छैन। गुड। अब अर्कोमा जाउँ, सिङ्गलटन म्याट्रिक्स। सिङ्गलटन म्याट्रिक्स भनेको के हो भने having only one element. यदि एउटा मात्रै एलिमेन्ट छ भने यसलाई सिङ्गलटन म्याट्रिक्स भनिन्छ। जस्तो 5 2 6, यो के हो? सिङ्गलटन म्याट्रिक्स। एउटा मात्रै एलिमेन्ट छ क्या, एउटा मात्रै एलिमेन्ट छ भनेपछि मलाई भन्नु त ल, सिङ्गलटन म्याट्रिक्सको अर्डर कति हुँदो रहेछ? कति हुँदो रहेछ सिङ्गलटन म्याट्रिक्सको अर्डर? जहिले पनि
1 into 1.
1 by 1,
1.
1 by 1.
1 by 1. 1 by 1.
1 by 1। अब भोलि तपाईँलाई सोध्दैला, which of the following matrix has order of 1 by 1? अप्सनमा दिन्छ रो म्याट्रिक्स, बीमा दिन्छ कलम म्याट्रिक्स, सीमा दिन्छ स्क्वायर म्याट्रिक्स, डीमा दिन्छ सिङ्गलटन म्याट्रिक्स। अब कुन म्याट्रिक्सको चाहिँ अर्डर 1 बाई 1 हुन्छ त? रोको पनि हुनसक्छ, कोलमको पनि हुनसक्छ, स्क्वायरको पनि त हुनसक्छ। स्क्वायर पनि त 1 बाई 1 हुन सक्दैन? सक्छ। तर सिङ्गलटनको त 1 बाई 1 मात्रै हुन्छ, अरू केही हुनेवालै छैन। यसको 1 बाई 1 मात्रै हुन्छ, त्यही भएर यसलाई सिङ्गलटन म्याट्रिक्स भन्छन्। ल, यो म्याट्रिक्सका टाइप्सहरू पनि थोरै जानिराख्नु पर्यो भन्ने कुरा हो, होइन? अब अर्को एउटा टपिकमा जाउँ, ट्रान्सपोज भन्ने टपिक। हुन त तपाईँले ट्रान्सपोज अगाडि पढिसक्नु भएको छ, तर अब जसले पढ्नु भएको छैन उहाँले ध्यान दिनु। ट्रान्सपोज भनेको के हो त हेर्नुहोस्, यदि कुनै म्याट्रिक्स छ ABCD भन्ने एउटा म्याट्रिक्स छ, ए भन्ने म्याट्रिक्स रहेछ अरे, होइन? अब यसको ट्रान्सपोजलाई ए को माथि यसरी क्यापिटल टी भनेर लेख्छन्, अथवा ए को माथि यसरी बार पनि लगाइदिन्छन्। यसलाई भनिन्छ transpose, transpose of A. Transpose भनेको के हो? रोलाई कलममा चेन्ज गर्ने, कलमलाई रोमा चेन्ज गर्ने। हेर्नु यहाँ एबी भन्ने के छ? एबी भन्ने रोमा छ, यसलाई म कलममा चेन्ज गरिदिन्छु एबी। सिडी भन्ने अर्को रोमा छ, यसलाई म कलममा चेन्ज गरिदिन्छु सिडी। यो भनेको ट्रान्सपोज भयो। सजिलो छ नि, होइन? अब यहाँ हेर्नु त, यहाँ 1 2 1 3 2 4 छ, त 1 3 2 4 के भयो? ट्रान्सपोज भयो 1 3 2 4। रोलाई कलममा चेन्ज गरिदिए। यो रो थियो, यसलाई 1 3 यसरी लेखिदिए, यो 2 4 थियो, यसलाई 2 4 यसरी लेखिदिए। यही हो ट्रान्सपोज भनेको। ठिक, सबैजना क्लियर हो? अब जस्तो यो यहाँ हेर्नुहोस्, 1 4 7 छ, यसको ट्रान्सपोज के हुन्छ? 1 4 7। 2 5 8 छ, त 2 5 8। 3 6 9 छ, 3 6 9। हेर्नुहोस् त, मैले रोलाई के गरिदिएँ? पुरै कलममा चेन्ज गरिदिएँ। यही हो ट्रान्सपोज। ट्रान्सपोज भनेको के हो? यदि रोलाई कलममा चेन्ज गरियो ट्रान्सपोज। जेबिस मानन्दरजी भन्नुहोस् त, के भयो जेबिसजी? हेलो जेबिसजी, माइक अन गर्नुहोस् जेबिसजी। बुझेकै छैन भन्नुभयो, के बुझ्नु भएन भन्नु त? यहाँ त्यस्तो बुझ्ने कुनै पार्टै छैन, हैन?
सर मैले बुझेको छैन।
के बुझ्नु भएन भन्नु त मलाई?
त्यही वाला।
त्यहीवाला भनेको
ट्रान्सपोजवाला।
ट्रान्सपोजवाला।
हो सर।
हेर्नु, ध्यान दिएर सुन्नु है। ट्रान्सपोज भनेको के हो? यदि मैले रोलाई कलममा चेन्ज गरेँ, अब तपाईँलाई रो भनेको थाहा छ कि थाहा छैन? कलम भनेको थाहा छ कि थाहा छैन? पहिला त त्यो कुरा हो,
थाहा छ।
थाहा छ नि होइन? ल हेर्नुहोस्, यदि मैले 1 2 3 4 भनेर यसरी लेखेँ, अब यसको म ट्रान्सपोज निकाल्दैछु, ध्यान दिएर हेर्नु। यो 1 2 भनेको रोमा छ,
छ।
यसलाई म यसरी लेखिदिन्छु 1 2 भनेर कलममा लेखिदिन्छु, ठिक। अर्को यो 3 4 भन्ने पनि, यो 3 4 भन्ने पनि रोमा छ,
ठिक छ।
यसलाई म यसरी कलममा लेखिदिन्छु 3 4। यसलाई नै भनिन्छ ट्रान्सपोज।
सर रोलाई कोलुम कोलुमलाई रो हो।
हजुर,
रोलाई कोलुम कोलुमलाई रो हो। अनि इन्भर्स भनेको नि?
इन्भर्स त हामीले पढेकै छैनौँ नि, इन्भर्स त आउँदैछ नि पछि।
ए धन्यवाद सर।
ल, इन्भर्स त आउँछ नि पछि। यही हो ट्रान्सपोज भनेको। त तपाईँले यदि रोलाई कोलुममा चेन्ज गर्नुभयो भने ट्रान्सपोज हुने रहेछ। हेर्नु त मैले के गरेँ यहाँ, यो
सर अनि कोलुमलाई रोमा चेन्ज गर्नु पऱ्यो भने नि?
त्यो पनि एउटै हुन्छ, ध्यान दिएर हेर्नु, म बुझाउँदैछु हेर्नु। यो फर्स्ट रोलाई मैले के गरेँ, यहाँ कोलममा चेन्ज गरेँ।
यो 2 5 8 थियो, यहाँ मैले 2 5 8 लेखेँ। यहाँ 3 6 9 थियो, यहाँ 3 6 9 कलममा चेन्ज गरेँ। अब ठिक छ। अब म के गर्छु, मैले रोलाई कलममा चेन्ज गरेँ, अब म कलमलाई रोमा चेन्ज गर्छु। हेर्नु यहाँ यो 1 2 3 भन्ने कलम छ। अब हेर्नु यसलाई म चेन्ज गर्दैछु। 1 2 3 मैले रोमा चेन्ज गरिदिएँ। यहाँ 4 5 6 भन्ने कलम थियो, यसलाई 4 5 6 भन्ने रोमा चेन्ज गरिदिएँ। यहाँ 7 8 9 भन्ने कलम थियो, यसलाई 7 8 9 भन्ने रोमा चेन्ज गरिदिएँ। यो पनि ट्रान्सपोजै हो। हेर्नु त एउटै एउटै आयो कि आएन? एउटै आएको छ नि। चाहे तपाईँले रोलाई कलममा चेन्ज गर्नु, चाहे कलमलाई रोमा चेन्ज गर्नु, आउँछ एउटै नै, र त्यसलाई भनिन्छ ट्रान्सपोज नै। ठिक छ? जेबिसजीले पनि अब बुझ्नुभयो होला। अब प्राप्तिजीले के भन्दै हुनुहुन्छ? प्राप्तिजी, हेलो प्राप्तिजी, तपाईँले केही कमेन्ट गर्नुभयो, मैले तपाईँले बुझिनँ के सोध्नु भएको सर। ए
सर, त्यो फर्स्टको त्यो A square is equal to A थियो नि त। त्यसको नाम चाहिँ बिर्सेँ कि। ए भयो भयो सर।
ए ल, यो भयो ट्रान्सपोजको खेल कुराकानी हैन। अब हेर्नु, अब यस्तो क्वेसन आइदिन्छ। ल हेर्नु त, हेर्नु यहाँ क्वेसन हेर्नु यहाँ, which of the following is skew symmetric matrix भनेर आयो। यो चारवटा मध्ये कुन चाहिँ स्क्यु सिमेट्रिक म्याट्रिक्स हुन्छ भनेर सोधेको छ।
C number.
C number कसरी थाहा पाउनुभयो?
सर, मैले पहिले पढेको थिएँ के हो।
ए हो र,
फिजिकल क्लासमा, त्यही भएर।
ए रङ पढ्नु भएको छ, रङ एन्सर हो। रङ पढ्नु भएको छ फिजिकल क्लासमा। ल हेर्नु हेर्नु कसरी थाहा पाउने म सिकाउँछु। सुरुमा तपाईँले के बुझ्नु पर्यो भने फर्स्ट यो क्वेसनको सबैभन्दा सुरुमा के बुझ्ने, स्क्यु सिमेट्रिक म्याट्रिक्स भनेको के हो भन्ने कुरा बुझ्ने। सुरुमा यो बुझ्नु पर्यो, तर अहिले म बुझाउँदिनँ यो। किन बुझाउँदिनँ? किनकि हिजोको क्लासमा मैले घोक्रो सुकाउने गरी बुझाएको छु। यो हिजोको क्लासमा मैले स्क्यु सिमेट्रिक म्याट्रिक्स के हो भन्ने कुरा मजाले बुझाएको छु। यदि एआइआई को भ्यालु 0 हुन्छ र AIJ is equal to minus AJI हुन्छ भने यसलाई स्क्यु सिमेट्रिक म्याट्रिक्स भनिन्छ भनेर हिजो पढाएको हो है। ल अब कुन चाहिँ म्याट्रिक्स स्क्यु सिमेट्रिक म्याट्रिक्स हुन्छ भन्दा तपाईँले कसरी गर्ने, केही आउँदैन। अब कसरी गर्ने त यहाँ ए भन्ने म्याट्रिक्स एउटा एज्युम गर्ने, जे एज्युम गर्नु तपाईँको इच्छा हो, तपाईँको इच्छा हो। ल मैले 1 2
आइजे भने के हो?
हजुर
आइजे र जेआई भने के हो?
हिजो क्लास तपाईँले लिनुभएको थिएन? हिजो क्लास लिनुभएको थिएन भने त त्यो अगाडिको क्लास हेर्नु है तपाईँले।
आज
आई र जे भनेको त्यहाँ बुझ्नुहुन्छ।
फर्स्ट।
आई भनेको रो हो, जे भनेको कलम हो। आईलाई हामी रो भन्छौँ, जेलाई हामी कलम भन्छौँ। मैले हिजोको क्लासमा भनेको छु है यो कुरा। ल अब हेर्नुहोस् यहाँ यो क्वेसनमा तपाईँले के गर्ने भने ए भन्ने म्याट्रिक्स एउटा एज्युम गर्ने, ठिक छ। अनि यसको ट्रान्सपोज पनि निकालिहाल्ने। 1 3 2 4 आयो ट्रान्सपोज हो। अब के गर्ने, अप्सन नम्बर ए को भ्यालु निकाल्ने, यो र यो जोडिदिने, ए प्लस ए ट्रान्सपोज, यसको केही म्याट्रिक्स आउला। अप्सन नम्बर बी को पनि निकाल्ने केही आउला, सी को पनि निकाल्ने केही आउला, डी को पनि निकाल्ने केही आउला। चारवटा म्याट्रिक्स आउँछ। अब यो चारवटा म्याट्रिक्समा कुन चाहिँ स्क्यु सिमेट्रिक हो भनेर हेर्ने। यदि यो रिलेसन यसले लागू गरेको छ भने स्क्यु सिमेट्रिक हुन्छ, बुझ्नुभयो? स्क्यु सिमेट्रिक हुन्छ। यसरी गर्ने हो, खासमा गर्दाखेरि चाहिँ यसरी गर्ने हो क्या, तर याद भयो भने सजिलो हुन्छ। के याद गर्ने भने नि यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, अब यो ट्रान्सपोजको प्रपर्टीहरू छन् क्या, यसको पनि प्रपर्टीहरू छ, ध्यान दिएर हेर्नु। यसको प्रपर्टीले के भन्छ? पहिलो प्रपर्टी, ए ट्रान्सपोजको पनि तपाईँले ट्रान्सपोज गर्नुभयो, हेर्नुहोस् है, ट्रान्सपोजको पनि ट्रान्सपोज गर्नुभयो भने के हुन्छ? ए हुन्छ। नपत्याग गरेर हेर्नुहोस्, पत्यार लाग्दैन भने है। ए भन्ने म्याट्रिक्स आफै एज्युम गर्नु, जे एज्युम गर्नु तपाईँको इच्छा हो, त्यसको ट्रान्सपोज गर्नु अनि फेरि एकचोटि ट्रान्सपोज गर्नु, ए भन्ने नै म्याट्रिक्स आउँछ, ठिक छ। त यो एउटा पहिलो प्रपर्टी।
दोस्रो property A plus
One example please.
Example त तपाईँले गर्नु न, यो त एक्जाम्पल गरेर आएको फाइनल भ्यालु हो, आउटपुट हो। एक्जाम्पल त तपाईँले ट्राई गर्नु, सबै मैले गरिदिएँ भने तपाईँ के गर्नुहुन्छ? तपाईँले कसरी सिक्नुहुन्छ? तपाईँले कुनै एउटा म्याट्रिक्स मान्नु ल, यसलाई ए मान्नु अनि यसको ट्रान्सपोज निकाल्नु, ए ट्रान्सपोज आयो, ए ट्रान्सपोजको पनि ट्रान्सपोज गरिदिनु, यसको पनि ट्रान्सपोज के हुन्छ? 1 2 3 4 नै हुन्छ। त यो त एसँगै बराबरी छ, हेर्नु त यहीँ छ कि छैन?
छ सर।
ए सरी, ट्रान्सपोजै गरिएन छ नि यहाँ, हेर्नु यहाँ। ल तपाईँले बुझाइदिनु भन्नुभयो, म बुझाइदिइहाल्छु। हेर्नु है यहाँ, मैले ए भन्ने म्याट्रिक्स माने, यसको म ट्रान्सपोज गर्दैछु। के हुन्छ ट्रान्सपोज गर्दा? 1 2 3 4 हुन्छ, रोलाई मैले कलममा चेन्ज गरेँ, हुन्छ। यसको पनि ट्रान्सपोज गर्नु, ए ट्रान्सपोजको ट्रान्सपोज 1 3 2 4 हुन्छ।
हुन्छ होला।
हेर्नु त यो र यो सेम छ कि छैन? प्रपर्टी नम्बर ए भेरिफाई भयो। यो क्लास 8 मा भेरिफाई the relation भनेर आउँथ्यो क्या तपाईँलाई क्वेसन 4 मार्क्समा 8 क्लासमा पढ्दाखेरि, यदि तपाईँले अप्सन म्याथ पढ्नु भएको थियो भने चाहिँ, हैन? नत्र यो याद गरिराख्नु, तपाईँले याद गर्नै पर्छ क्या। यो याद गर्यो भने सजिलो हुन्छ, यो प्रपर्टीहरू याद गर्नु। यदि यो प्रपर्टी हुन्छ कि हुँदैन जस्तो लाग्यो भने, कन्फ्युजन भयो भने एकचोटि चेक पनि गर्नु। चेक गर्न त आइहाल्छ, ए भन्ने म्याट्रिक्स मान्ने, चेक गर्ने काम तमाम। चेक गर्न कुन चाहिँ ठुलो कुरा छ र? अब सर तपाईँ नै यहाँ क्लासमा चेक गरिदिनु भनेर भन्नुहुन्छ, कहाँ त्यसरी हुन्छ? मैले सबै गरिदिएँ भने तपाईँ के गर्नुहुन्छ? ल, ए प्लस बीको ट्रान्सपोज भनेको के हुन्छ भने A transpose plus B transpose हुन्छ। Second property. Third property, AB को ट्रान्सपोज भनेको बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोजसँग बराबरी हुन्छ। एबी होलको ट्रान्सपोज, एबी भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गरेँ, मल्टिप्लाई गरिसकेपछि मैले ट्रान्सपोज गरेँ, सुरुमा मल्टिप्लाई गरेँ अनि ट्रान्सपोज लिएँ, त्यो केसँग बराबरी हुँदो रहेछ? बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोजसँग बराबरी हुँदो रहेछ, है त। यो प्रपर्टी चेक गर्नु आफैले। अर्को हेर्नुहोस्, next IB, A plus A transpose. हेर्नु है त, यो जुन ए प्लस ए ट्रान्सपोज छ नि, यो जहिले पनि सिमेट्रिक म्याट्रिक्स नै हुन्छ अरे। चेक गर्ने हो, चेक गरेर देखाइदिउँ, ध्यान दिएर हेर्नु, ल चेक गरेर देखाइदिन्छु। ए भन्ने मैले एउटा म्याट्रिक्स मान्छु, जे मान्दा नि हुन्छ, 1 2 3 4 ल यसरी माने ए भन्ने म्याट्रिक्स। त ए ट्रान्सपोज के हुन्छ? ए ट्रान्सपोज भनेको रोलाई कलममा चेन्ज गर्नु पर्यो, 1 4 2 3। अब ए प्लस ए ट्रान्सपोज निकाल्नु के हुन्छ? यो दुईटालाई जोड्नु त, 1 र 1 जोड्दा 2, 4 र 2 जोड्दा 6, 2 र 4 जोड्दा 6, 3 र 3 जोड्दा 6 आयो आयो। अब यो हेर्नु त, यो म्याट्रिक्स 2 6 6 6, यो सिमेट्रिक म्याट्रिक्स हो कि होइन? सिमेट्रिक हो कि होइन? सिमेट्रिक हिजो पढाएको थिएँ। सिमेट्रिक भनेको के हो? कुनै पनि म्याट्रिक्सको रो र कलमलाई चेन्ज गर्दा यदि त्यही म्याट्रिक्स आयो भने त्यो सिमेट्रिक हुन्छ, हैन? यदि कुनै पनि म्याट्रिक्स र त्यो म्याट्रिक्सको ट्रान्सपोज बराबरी छ भने त्यसलाई हामी सिमेट्रिक म्याट्रिक्स भन्छौँ क्या। यदि कुनै पनि म्याट्रिक्स र त्यो म्याट्रिक्सको ट्रान्सपोज बराबरी छ भने त्यसलाई हामी सिमेट्रिक म्याट्रिक्स भनेर भन्छौँ। भन्नुको मतलब एआइजे बराबर एजेआई छ भने सिमेट्रिक म्याट्रिक्स भन्छौँ। मैले यो पुरै बुझाएको छु हिजोको क्लासमा। अब मैले अहिले बुझाउँदिनँ। किन अहिले बुझाउँदिनँ? किनकि अगाडि पढाइसकेको कुरा मैले फेरि पढाएँ भने नयाँ कुरा पढाउन टाइम गयो त मलाई, हो कि होइन भन्नु त तपाईँ आफै? त्यही भएर अगाडिको भिडियो हेर्नु भन्छु क्या म, होइन? ल, त यो म्याट्रिक्स भनेको ट्रान्सपोज हो कि होइन एकचोटि चेक गर्नु त। यो म्याट्रिक्स भनेको सिमेट्रिक हो कि होइन चेक गर्नु। यसको ट्रान्सपोज निकाल्नु त के आउँछ? 2 6, हेर्नु यो रोलाई 2 6 लेखेँ कलममा, 6 6लाई मैले यसरी 6 6 लेखिदिएँ। त हेर्नु त एउटै आयो कि आएन ट्रान्सपोज गर्दाखेरि? भनेपछि सिमेट्रिक हुँदो रहेछ कि होइन? रहेछ, सिमेट्रिक हुँदो रहेछ। त्यही भएर ए प्लस ए ट्रान्सपोज भनेको जहिले पनि सिमेट्रिक नै हुन्छ।
जहिले पनि सिमेट्रिक नै हुन्छ। सिमिलरली अर्को 5 नम्बरमा ए माइनस ए ट्रान्सपोज भनेको जहिले पनि स्क्यु सिमेट्रिक नै हुन्छ, जहिले पनि स्क्यु सिमेट्रिक हुन्छ। स्क्यु सिमेट्रिक भनेको के हो? AII is equal to 0, AIJ is equal to minus AJI। हिजो पढाएको एक्जाम्पल लिएर हेर्नु ल। ए भन्ने म्याट्रिक्स यही हो, ए ट्रान्सपोज पनि यही छ। त ए माइनस ए ट्रान्सपोज गर्नु भने के आउँछ हेर्नु त, 1 minus 1, 4 minus 2, 2 minus 4, 3 minus 3 आउँछ। यो भनेको कति आयो? 0 0 4 माइनस 2 भनेको 2, 2 माइनस 4 भनेको माइनस 2। अब यो स्क्यु सिमेट्रिक हो कि होइन कसरी थाहा पाउने? हेर्नु त ल, एआइआईको भ्यालु 0 छ, A11 को भ्यालु 0, A22 को भ्यालु 0 छ कि छैन? यहाँ छ। अर्को एआइजे र माइनस एजेआई सेम छ। एआइजे भनेको के हो? A12 र माइनस A21 बराबरी छ कि छैन? हेर्नु त, चेक गर्नु ल। A12 भनेको के हो? यो 2 हो, is equal to minus A21 भनेको कति हो? A21 भनेको यो माइनस 2 हो, 2 is equal to 2 बराबरी छ कि छैन? छ। भनेपछि यो म्याट्रिक्स चाहिँ स्क्यु सिमेट्रिक रहेछ क्या, बुझ्नुभयो नि? यो म्याट्रिक्स स्क्यु सिमेट्रिक रहेछ। त्यही भएर हाम्रो जहिले पनि ए माइनस ए ट्रान्सपोज चाहिँ स्क्यु सिमेट्रिक हुन्छ है भन्ने कुरो तपाईँले अब याद गर्नु पर्यो। यो याद हुनु पर्यो दिमागमा। याद भयो भने प्रब्लम सल्भ गर्नु परेन, याद भएन भने प्रब्लम सल्भ गर्नु पर्यो, त्यति हो कुरा। टाइम कम लाग्ने र धेर लाग्ने हो क्या, नसक्ने त भन्ने कुरै छैन, सक्नुहुन्छ तपाईँले, नसक्ने भन्ने त कुरै छैन। यो क्वेसनमा के गर्ने? अब यो क्वेसनमा मानिलियो तपाईँलाई यो याद थिएन भने तपाईँले के गर्नुहुन्थ्यो? ए भन्ने म्याट्रिक्स मान्नुहुन्थ्यो, त्यसको ट्रान्सपोज गर्नुहुन्थ्यो, चारवटै अप्सन चेक गर्नुहुन्थ्यो, जुन अप्सन मिल्थ्यो त्यसमा टिक हान्नुहुन्थ्यो। याद छ भने डाइरेक्टली गर्दा भयो, याद गर्ने नगर्ने इच्छा तपाईँको हो। क्लियर सबैजना? ल अब अर्को जाउँ डिटर्मिनेन्ट। अर्को हाम्रो के छ? डिटर्मिनेन्ट भन्ने छ। डिटर्मिनेन्ट त एकदम सजिलो छ। यदि कुनै म्याट्रिक्स ए भन्ने म्याट्रिक्स छ ABCD भन्ने, त यो म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको यसरी लेखिन्छ, ए डिटर्मिनेन्ट यसरी लेखिन्छ। यो भनेको के हुन्छ? एडी माइनस बिसी हुन्छ हैन, तपाईँले पहिले पढ्नु भएको होला, एडी माइनस बिसी हुन्छ। भनेपछि यहाँ मैले एउटा म्याट्रिक्स दिएको छु 1 2 3 4 भन्ने, यसको डिटर्मिनेन्ट कति हुन्छ? 1 into minus 2 into 3, कति आयो?
-2।
माइनस 2 आयो। सिम्पल, ठिक छ। तर एउटा कुरा याद गरिराख्नु।
डिटर्मिनेन्टमा चाहिँ -2 हुँदैन थियो नि त।
हजुर हजुर,
डिटर्मिनेन्टमा -2 हुँदैन थियो त।
बुझिनँ मैले तपाईँले भनेको।
डिटर्मिनेन्टमा -2 हुँदैन नि।
डिटर्मिनेन्टमा माइनस 2 हुँदैन नि,
डिटर्मिनेन्ट भनेको त त्यो होइन, त्यो माइनसलाई नेग्लेक्ट गर्ने होइन।
त्यो त मोडुलस हो, त्यो त मोडुलस हो, डिटर्मिनेन्ट होइन। यदि माइनस 5 छ, यो मोडुलस हो, यसलाई भन्छ मोडुलस। सिम्बोल चाहिँ दुइटैको एउटै छ हेर्नु। मोडुलसलाई पनि यसरी लेखिन्छ, डिटर्मिनेन्टलाई पनि,
प्लसलाई र डिटर्मिनेन्ट भनेको के हो?
डिटर्मिनेन्ट भन्नेलाई पनि यसरी लेखिन्छ क्या। तर यो मोडुलस भनेको नम्बरमा हुन्छ, डिटर्मिनेन्ट भनेको म्याट्रिक्समा हुन्छ। मोडुलस भनेको नम्बरमा हुन्छ, तर डिटर्मिनेन्ट भनेको चाहिँ म्याट्रिक्समा हुन्छ क्या, है त। र डिटर्मिनेन्टको एउटा फर्मुला छ, के फर्मुला छ?
हजुर।
एडी माइनस बिसी। यदि यसरी दिएको छ म्याट्रिक्स एबिसिडी भनेर यसरी दिएको छ भने म्याट्रिक्समा डिटर्मिनेन्टको फर्मुला हुन्छ एडी माइनस बिसी। यो नेगेटिभ नम्बर पनि आउन सक्छ, फ्र्याक्सन पनि आउन सक्छ, पोजिटिभ भ्यालु पनि आउन सक्छ, जे पनि आउन सक्छ, है त। ल तपाईँ एउटा क्वेसन गरिहाल्नु, मलाई एउटा क्वेसन सोध्न मन लाग्यो। ल मलाई भन्नु त, तपाईँले जसले अहिले मलाई सोध्दै हुनुहुन्थ्यो, Determinant of matrix A is equal to -6। ल यो -6 भन्ने म्याट्रिक्स छ अरे है, यो त म्याट्रिक्स त हो नि त होइन, सिङ्गलटन म्याट्रिक्स हो नि, हो। त यो म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ? कति हुन्छ भन्नु त ल?
-6।
कति?
-6।
यस, -6 हुन्छ है, किनकि यो डिटर्मिनेन्ट हो, यहाँ मोडुलस होइन। यदि म्याट्रिक्समा सोधेको छ भने त्यो डिटर्मिनेन्ट हो, डिटर्मिनेन्ट सोधिराखेको छ नि त, त्यो साइन चेन्ज गर्ने होइन है, याद गरिराख्नु, कहिलेकाहीँ यसरी झुकाइदिएला। ठिक, ल यहाँ नोटमा लेख्नु एउटा कुरा, यदि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट जिरो भयो भने त्यस्तो खालके म्याट्रिक्सलाई के भनिन्छ? सिङ्गुलर म्याट्रिक्स भनिन्छ। के अरे? यदि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट जिरो भइदियो भने त्यो म्याट्रिक्सलाई सिङ्गुलर म्याट्रिक्स भनिन्छ। र यदि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट जिरो छँदै छैन भने त्यसलाई के भनिन्छ?
Non singular. Non singular.
Plural matrix भनिँदैन? भनिँदैन,
होइन sir, non singular.
Non singular भन्छ नि, प्लुलर होइन, यहाँ यो इङ्ग्लिस होइन है फेरि, ठिक छ। ल यति कुराहरू तपाईँले
डिटर्मिनेन्ट जिरो हुन सक्छ र?
हजुर हजुर
डिटर्मिनेन्ट पनि जिरो हुन सक्छ र?
सक्दैन र हेर्नु ल, हेर्नु यहाँ कति हुन्छ डिटर्मिनेन्ट निकाल्नु त,
0।
हुन्छ जिरो?
सर,
हजुर,
एबी म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ?
त्यसको लागि हामीले डिटर्मिनेन्टको प्रपर्टिजहरू पढ्नुपर्छ। एबी म्याट्रिक्सको एबी भनेको टोटल मल्टिप्लाई गरेर
अब हुन्छ सर।
एबी भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट, अब त्यसको लागि हामीले डिटर्मिनेन्टको प्रपर्टिजहरू पढ्नुपर्छ है। डिटर्मिनेन्टको धेरै प्रपर्टीहरू छन्, रिफ्लेक्सन प्रपर्टी छ, जिरो अल जिरो प्रपर्टी छ, repetition property, switching property, factor property. त डिटर्मिनेन्टहरूको प्रपर्टिजहरू चाहिँ तपाईँले पछि गएर क्लास 11मा पढ्नुहुन्छ, त्यहाँ डिटर्मिनेन्टको प्रपर्टीबाट क्वेसन आउँछ, पुरै डिटेलली त्यहाँ पढ्नुहुन्छ तपाईँले। क्लास 11मा तपाईँको 3x3 matrix पढ्नुहुन्छ, 3x3 म्याट्रिक्सको डिटर्मिनेन्ट पढ्नुहुन्छ। तर अहिले हाम्रो 3x3 छैन, 2x2 सम्मको चाहिँ छ हैन। तर अब आज म तपाईँहरूलाई एउटा नयाँ कुरा सिकाउन गइराखेको छु, तपाईँले क्लास 10 सम्म नपढेको एउटा नयाँ कुरा चाहिँ सिकाउन गइराखेको छु, हेर्नु है त। डिटर्मिनेन्टको अर्डर हुँदैन है त, डिटर्मिनेन्टको अर्डर हुँदैन, याद गर्नु। डिटर्मिनेन्ट भनेको म्याट्रिक्स होइन, म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट हुन्छ, डिटर्मिनेन्टको अर्डर हुँदैन कहिले पनि। 3x3 अर्डरको म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ हुन्छ, डिटर्मिनेन्टको आफ्नो अर्डर हुँदैन। डिटर्मिनेन्ट भनेको कुनै एउटा स्केलार भ्यालु हो, र भ्यालु हो, फिक्स्ड भ्यालु, स्केलार भ्यालु हो है त।
डिटर्मिनेन्टको काम चाहिँ के हो सर?
डिटर्मिनेन्टको चाहिँ अब यस्तो छ, खासमा डिटर्मिनेन्टको आफ्नै यो स्वतन्त्र काम चाहिँ छैन हैन। अब एउटा यो म्याथमेटिकल टुल हो। पछि तपाईँले गएर, मैले अब इन्जिनियरिङमा पढेको थिएँ क्या, यो इगेन भ्यालुजहरू निकाल्नको लागि अनि अरू अरू कम्प्लेक्स म्याथमेटिक्सको प्रब्लमहरूलाई सल्भ गर्नको लागि डिटर्मिनेन्ट चाहिन्छ क्या। मैले इन्जिनियरिङमा म्याथमेटिक्स पढ्दाखेरि होइन, आफ्नै यसको स्वतन्त्र युज चाहिँ छैन। जस्तो अब युनिटरी मेथडको त छ नि त, युनिटरी मेथडको त युज छ, बजारमा गएर हामी किन्छौँ, एउटा चक्लेटलाई 5 रुपियाँ पऱ्यो त 20वटा चक्लेटलाई कति पऱ्यो होइन, त्यसको त युज छ। त यसको चाहिँ डाइरेक्टली हाम्रो संसारमा यहाँ डाइरेक्टली हाम्रो मान्छेको दैनिक जीवनमा चाहिँ युज छैन। तर यसको पछि गएर जब तपाईँले इन्जिनियरिङमा ब्याचलरमा मेजर म्याथमेटिक्स लिएर पढ्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको यसको युज आउँछ, अरू अरू कम्प्लेक्स भ्यालुहरू निकाल्नको लागि काम लाग्छ। र त्यो अरू अरू कम्प्लेक्स भ्यालुहरू अरू कुनै कुनै फिल्डमा, साइन्सको, बायोको, एग्रिकल्चरको अथवा स्पेस साइन्सको कुनै फिल्डमा प्रयोग भइराखेका हुन्छ। त्यस्तो हो,
भेक्टर जस्तै नि सर।
डाइरेक्ट युज चाहिँ यसको छैन है त।
भेक्टर जस्तै नि सर। भेक्टर जस्तै नि।
भेक्टर जस्तै, भेक्टर जस्तै। ल अब यहाँ हेर्नु ल, टाइम त लगभग भइसकेको छ, तर म तपाईँहरूलाई यो सिकाएरै जान्छु। म आज तपाईँहरूलाई एउटा नयाँ कुरा सिकाउँदैछु जुन तपाईँले फर्स्ट टाइम पढ्दै हुनुहुन्छ। हेर्नु है, यो 3 बाई 3 म्याट्रिक्सको म आज तपाईँलाई डिटर्मिनेन्ट निकाल्न सिकाउँदैछु। 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सिकाउँदैछु र 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने तरिका त धेरै छन्, तर यो दुईवटा तरिका चाहिँ तपाईँले थाहा पाइराख्नु। पछि गएर क्लास 11 मा पढ्नुहुन्छ, मैले अहिले पढाइदिइराखेको छु। एउटा हुन्छ एक्सपान्डिङ मेथड भन्ने हुन्छ एउटा मेथड, अर्को हुन्छ स्यारस रुल। यो स्यारस रुल चाहिँ सजिलो छ होइन, एक्सपान्डिङ मेथड चाहिँ अलि लामो छ, यो त एक्सपान्ड गर्नुपर्छ नि त, त्यही भएर एक्सपान्डिङ मेथड अलि लामो छ। सुरुमा म एक्सपान्डिङ मेथडबाट जान्छु ल, सुरुमा एक्सपान्डिङ मेथडबाट म सिकाउँछु। त्यही हेर्नु, यो खासमा डिटर्मिनेन्ट निकाल्ने भनेको एउटा सर्टेन ट्रिक जस्तो हो क्या, एउटा यो ट्रिक हो, एउटा यो प्रोसेस हो। अब कम्प्लेक्स म्याथमेटिकल क्यालकुलेसनहरू गरेर कसरी चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौँ भनेर म्याथमेटिसियनहरूले एनालाइज गरेर निकालेको एउटा रिजल्ट हो। यसको सर्टेन रुल्सहरू हुन्छ, त्यो रुल्स फलो गरिएन भने निकाल्न सकिँदैन। अब यो एक्सपान्डिङ मेथडबाट डिटर्मिनेन्ट निकाल्नको लागि पहिलो स्टेप के गर्ने भने जति पनि यहाँ एलिमेन्टहरू छन् त्यो एलिमेन्टहरूलाई एउटा कुनै साइन दिने, त्यो साइन दिने पनि एउटा रुल छ। के रुल छ भने नि हेर्नुहोस्, जहिले पनि सुरुको एलिमेन्टलाई प्लस साइनै दिने, माइनस साइन नदिने। किन भनेर नसोध्नुहोस्, किनको जवाब अहिले हामीले पढ्दैनौँ के। त्यस्तो किन हुन्छ, यो चाहिँ एउटा ट्रिक हो, एउटा टेक्निक हो, एउटा प्रोसेस हो, ठिक छ। किन हुन्छ भन्ने कुरो मलाई पनि थाहा छैन, किनकि मैले मास्टर्स लेभलमा म्याथमेटिक्सहरू त्यस्तो गहिरो रूपमा अध्ययन गरेको छैन। तर हायर लेभलमा किन हुन्छ भन्ने कुरो जब यो फर्मुला, यो ट्रिक निकालिन्छ, त्यो निकाल्ने बेलामा थाहा हुन्छ। त यहाँ फर्स्ट एलिमेन्टमा प्लस साइन दिने, जहिले पनि एक्सपान्डिङ मेथडबाट डिटर्मिनेन्ट निकाल्दै हुनुहुन्छ कुनै पनि 3 बाई 3 म्याट्रिक्सको भने फर्स्ट एलिमेन्टमा प्लस साइन दिने। त्यसपछि के गर्ने, त्यसपछि अल्टरनेट साइन चेन्ज गर्दै जाने क्या, अल्टरनेट, प्लस पछि माइनस, माइनस पछि प्लस, प्लस पछि माइनस, माइनस पछि प्लस, एकअर्काको अल्टरनेट गर्दै जाने, रो वाइज र कलम वाइज। जस्तो हेर्नु, यो प्लस भयो भने यो माइनस, यो प्लस भयो भने यो पनि माइनस, अब यो माइनस भयो भने यो प्लस, यो माइनस भयो भने यो प्लस, प्लस भयो भने यो माइनस, यो माइनस भयो भने यो प्लस, यो प्लस हो भने यो माइनस, माइनस हो भने यो प्लस। हेर्नु त यो प्लस माइनस साइन अल्टरनेट छ कि छैन, रो वाइज कलम वाइज हेर्नु त होइन, प्लस पछि माइनस आयो, माइनस पछि प्लस आयो, प्लस पछि माइनस आयो, माइनस पछि प्लस आयो, माइनस पछि प्लस, प्लस पछि माइनस, प्लस पछि माइनस, माइनस पछि प्लस। जसरी हेर्नु, रो वाइज पनि हेर्नु अथवा कलम वाइज पनि हेर्नु, साइन तपाईँले अल्टरनेट रूपमा दिनु पर्यो, ठिक छ। सुरुको जहिले पनि प्लस साइन दिने, त्यसपछि अल्टरनेट गर्दै जाने। अब हेर्नु है त यहाँ, यो चाहिँ फेरि तपाईँले लेख्ने होइन, यो बुझ्ने हो। यसको साइन प्लस हुन्छ, यसको साइन माइनस हुन्छ भनेर यो बुझ्ने हो, कपीमा लेख्ने कुरा चाहिँ होइन यो। अब हेर्नु यहाँ, अब एक्सपान्डिङ मेथडमा के गरिन्छ भने नि, कुनै एउटा रो अथवा कलम लिइन्छ। यो रो लिए भए यो रो लिँदा पनि हुन्छ, फर्स्ट रो, सेकेन्ड रो लिँदा पनि हुन्छ, थर्ड रो लिँदा पनि हुन्छ। होइन म रो होइन कलम लिन्छु, फर्स्ट कलम लिन्छु, सेकेन्ड कलम लिन्छु, थर्ड कलम लिन्छु, पाउनुहुन्छ, जुनले पनि पाउनुहुन्छ। तपाईँसँग छवटा अप्सन छ, तिनवटा रो छ, तिनवटा कलम छ। जुन रो अथवा जुन कलमको आधारमा पनि तपाईँले एक्सप्यान्ड गर्न सक्नुहुन्छ। म एउटा कुनै लिन्छु, ल म यो फर्स्टैको रो लिन्छु, म यो फर्स्ट रोबाटै एक्सप्यान्ड गर्दैछु है त। अब हेर्नु, यो फर्स्ट रोमा पहिलो एलिमेन्ट के छ? 1 छ। यसको साइन के छ? प्लस छ, प्लस लेखिराख्नु परेन, 1 भनेर लेखेँ। 1 लेखेपछि डिटर्मिनेन्टको सिम्बोल दिने, 1 लेखेपछि के गर्ने? डिटर्मिनेन्टको सिम्बोल दिने। अब हेर्नु है त, यो जुन 1 लेख्नुभयो, यो 1 भनेको यो फर्स्ट रो र फर्स्ट कलममा पर्छ, के बाँकी रह्यो? 0 3 2 2 बाँकी रह्यो, त्यो लेखिदिने। 1 को काम सकियो। अब कसको काम आयो? अब मैले त फर्स्ट रो अनुसार गरिराखेको छु। अब आयो -5 को पालो, त -5 लेख्ने, डिटर्मिनेन्टको साइन दिइहाल्ने। अब यो -5 कुन रो कुन कलममा छ? फर्स्ट रो सेकेन्ड कलममा छ, यो कलममा छ। त कति बाँकी रह्यो? अब हेर्नु त, 4 3 1 2 बाँकी रह्यो, 4 3 1 2 लेख्ने। 5 को काम पनि सकियो। अब कुन बाँकी रह्यो? अब यो +6 बाँकी रह्यो, +6 लेख्ने। यो रो र यो कलम हेर्नु त, +6 भनेको फर्स्ट रो थर्ड कलममा छ, त फर्स्ट रो थर्ड कलमको नलेख्ने, बाँकी रहेको लेख्ने, 4 0 1 2 लेख्ने क्या, सक्यो। यसरी डिटर्मिनेन्ट निकाल्ने हो, यसलाई भनिन्छ एक्सपान्डिङ मेथड। मैले यो फर्स्ट रो लिएर एक्सपान्ड गरेँ, यो चाहिँ एउटा प्रोसेस हो क्या, निकाल्ने के हो, एउटा प्रोसेस हो, ठिक, ट्रिक हो, टेक्निक हो। अब यो क्यालकुलेसन तपाईँले गर्न सकिहाल्नुहुन्छ नि। 1 छ, यसको डिटर्मिनेन्ट कति आउँछ? 0 -6 आउँछ, -5। यसको डिटर्मिनेन्ट कति आउँछ? 4 2 जा 8, 3 1 जा 3 आउँछ, +6। यसको डिटर्मिनेन्ट कति आउँछ? 4 2 जा 8 -0, कति भयो हेर्नु त, -6 अनि -5 into -5, sorry -5 into 5 plus 6 into 8 भनेको -6 -25 प्लस 48 भनेको कति आयो? 17 आयो। यसरी 17 निकाल्न सक्यो, डिटर्मिनेन्ट आयो त। बुझ्नुभयो? बुझ्नु भएन भने म फेरि एकचोटि भनिदिन्छु, ध्यान दिएर हेर्नु, ध्यान दिएर हेर्नु है। बुझ्नु भएन भने, जसले बुझ्नु भएन ध्यान दिएर हेर्नु, एकचोटि फेरि रिपिट गरिदिँदैछु। म अब के गर्छु, यो कलम लिएर गर्छु। हेर्नुहोस्, अघि मैले फर्स्ट रो लिएर गरेको थिएँ, अब म यो कलम लिएर गर्दैछु। यो कलममा हेर्नु त, यो 6 के छ साइन, प्लस छ होइन, त यहाँ लेख्छु 6 अनि डिटर्मिनेन्टको सिम्बल दिन्छु। यो 6 कुन रोमा छ? फर्स्ट रोमा छ, थर्ड कोलममा छ। के बाँकी रह्यो? 4 0 1 2 बाँकी रह्यो, 4 0 1 2 लेख्ने, सिम्पल छ नि। अब 6 पछि कसको पालि आउँछ? अब पालि आउँछ -3 को। यो रो लिएर गर्दैछु नि त म होइन, त यो -3 भनेको यो कलम र यो रोमा छ, ए सरी यो रोमा छ -3। के बाँकी रह्यो? -3 लेख्ने, के बाँकी रह्यो? 1 5 1 2 बाँकी रह्यो। अब अर्को टर्म यहाँ के छ? +2 छ, +2 छ, त +2 भनेको थर्ड रोमा थर्ड कोलममा छ, +2। के बाँकी रह्यो? 1 5 4 0, त 1 5 4 0 को डिटर्मिनेन्ट लिने। यसरी पनि गर्नु, एउटै आउँछ, 17 नै आउँछ। जुन लिएर गर्दा पनि हुन्छ क्या, मैले तपाईँलाई त्यही भएर सुरुमै भनिनँ, तिनवटा रो तिनवटा कलम छ, जुनसुकै लिएर गर्नु केही फरक पर्नेवाला छैन। बुझ्नुभयो? यसरी हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौँ। यसलाई भनिन्छ एक्सपान्डिङ मेथड है। तपाईँको इङ्ग्लिसको क्लास पनि त हुन लागेको होला नि त होइन? अब सारस रुल हेर्नु, म फटाफट भनिदिइहाल्छु ल। सारस रुल त हेर्नु, सारस रुलमा के गर्ने, यो झन् सजिलो छ। जुन म्याट्रिक्स दिएको छ त्यसलाई लेखिहाल्ने, 1 4 1 5 0 2 6 3 2। ल हेर्नु, जुन म्याट्रिक्स दिएको छ म्याट्रिक्सलाई लेखिहाल्ने। अब के गर्ने, यो फर्स्ट कोलम र यो सेकेन्ड कोलमलाई एकचोटि रिपिट गर्ने, 1 4 1 र 5 0 2 लेख्ने, यो दुईटालाई मात्रै रिपिट गर्ने। अब तपाईँको आज इङ्ग्लिसको क्लास छैन, छ कि छैन इङ्ग्लिसको क्लास भन्नु त? रुटिन अनुसार छ कि छैन आज?
छैन सर।
ए ठिक छ, त्यसो ठिक छ ल, त्यसो भए आरामले नै गरौँ। ल हेर्नु, सारा सुरुमा हेर्नु के गर्नुपर्ने रहेछ, म्याट्रिक्स दिएको छ, म्याट्रिक्स लेखिहाल्ने, अनि यो फर्स्ट कोलम र सेकेन्ड कोलमलाई रिपिट गर्ने, थर्ड कोलमलाई रिपिट नगर्ने। किन नभन्नु, किनकि यो टेक्निक हो क्या, यो रुल हो। अब यसरी रिपिट गरिसकेपछि अब के गर्ने भने नि, यहाँ ध्यान दिएर हेर्नु, हेर्नु यहाँ 1ले 0लाई अनि यसले 2लाई मल्टिप्लाई गर्ने, 1 0 2 मल्टिप्लाई गर्ने, 5 3 1 मल्टिप्लाई गर्ने, 6 4 2 मल्टिप्लाई गर्ने। हेर्नुहोस्, 1 0 र 2 मल्टिप्लाई गर्दा कति हुन्छ? 0 हुन्छ। 1 इन्टु 0 इन्टु 2 0 हुन्छ, प्लस 5 3 र 1 मल्टिप्लाई गर्दा कति हुन्छ? 5 2 जा 15, 15 1 जा 15, प्लस 6 4 र 2 मल्टिप्लाई गर्दा कति हुन्छ? 6 4 जा 24, 24 2 जा 48। मल्टिप्लाई गर्नुभयो, अब माइनस गर्ने, अब माइनस ब्राकेट अब उल्टोपट्टिबाट यताबाट 1 0 र 6 मल्टिप्लाई गर्ने, 2 3 र 1 मल्टिप्लाई गर्ने, 2 4 र 5 मल्टिप्लाई गर्ने।
Sir.
त हेर्नु 1 0 र 6 मल्टिप्लाई गर्नु 0 आउँछ, 2 3 र 1 मल्टिप्लाई गर्नु 2 3 जा 6, 6 1 जा 6, 6 आउँछ। 2 4 र 5 मल्टिप्लाई गर्नु 4 2 जा 8, 8 5 जा 40, कति आयो? 48 प्लस 15 भनेको कति हो? 58मा 5 जोड्दा 63 हो, माइनस 46 कति आउँछ? 17 आउँछ। आयो कि आएन? हेर्नु त, एक्सपान्डिङबाट गर्दा 17, यहाँबाट गर्दा नि 17।
सर
बुझ्यो? सबैजनाले बुझ्नुभयो? कोही चाहिँ कन्फ्युजनमा नबुझ्ने?
सर एकैचोटि बुझाइदिनु।
ल फेरि हेर्नु, ल अर्को एउटा एक्जाम्पलबाट बुझाइदिन्छु हेर्नु त। यो डिटर्मिनेन्ट छ ABCDEFGHI लेखेको छ। म पुरै जेनरलाइज गरेर भन्दैछु है। त के गर्ने? ABCDEFGHI लेख्ने, जस्तो छ त्यस्तै लेख्ने। यो दुईटालाई रिपिट गर्ने, एडिजी र बिइएचलाई रिपिट गर्ने। अब डायगोनलले मल्टिप्लाई गर्दै जाने क्या यसरी। यहाँ हेर्नु, यो एई र I multiply गर्ने, बिएफ र जी मल्टिप्लाई गर्ने, सिडी र एच मल्टिप्लाई गर्ने। त गर्नु AEI plus BFG plus CDH multiply गर्नुभयो, माइनस गर्ने। अब यताबाट जिई र सी, एचएफ र ए, आइडी र बी। जिइसी मल्टिप्लाई गर्दा जिइसी भइहाल्यो, प्लस एचएफ र ए मल्टिप्लाई गर्दा एचएफए भइगयो, प्लस आइडिबी मल्टिप्लाई गर्दा आइडिबी भइगयो। यही हो डिटर्मिनेन्ट। बुझ्यो?
Yes sir.
त्यही गरेको हो यहाँ।
Sir.
ल त्यसरी हामीले 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सक्छौँ। अब यो सिटिभिटीमा त सोध्दैन, हेर्नु सिटिभिटीमा त सोध्दैन, क्लास 11मा तपाईँले पढ्ने कुरा हो खासमा यो। तर अब कस्तो हुन्छ भने कुनै कुनै साइन्स कलेजमा सोधिन सक्छ, सोध्छ भनेको होइन है, ग्यारेन्टी भनेको होइन, कुनै कुनै साइन्सका कलेजहरूमा सोधिन सक्छ क्या। खास गरिकन जुन काठमाडौँका कलेजहरू छन् नि, प्रायः काठमाडौँका कलेजहरूमा चाहिँ यस्तो क्वेसन्सहरू जेनरली सोधिन सक्छ। धेरै त होइन, क्लास 11बाट भने नि मैले म्याक्सिमम् 10वटा क्वेसन जति आउन सक्छ क्या, म्याक्सिमम् क्लास 11बाट 10वटा क्वेसनहरू जति आउन सक्छ साइन्सपट्टिका लागि, अरूको लागि त्यस्तो चिन्ता छैन। All clear?
Clear.
ल त्यसो भए रेकर्डिङ म अफ गरिदिन्छु ल।